आवाजसँगै म आफ्नो आँखा खोल्ने गर्थे। बिहान काम भ्याएपछि वनतिर जाने गर्थे। वनबाट आएपछि हतार हतार स्कुल जान्थे। यस्तै नै हो नेपाली जीवन।
बाबुहरू बाबाहरू मर्सा लिएर चढ्ने डाँडै नै हुन्। हेलो जय सङ्काल भन्यो।
रुन चाहिँ नरुनी रहेछ जे होस् है।
हो।
रुने बेला आउँदैछ।
हात्ती आउँदैछ। सुत्ने सुत्ने।
गाउँले जीवन। मङ्सिर आउँथ्यो, बाली झुल्थ्यो, खेत बाली भित्राइ राख्नै पर्थ्यो। जाड आउँथ्यो, लुगा हाल्नै पर्थ्यो। समय बित्थ्यो, हातमुख जोड्नै पर्थ्यो। के गर्नु हजुर, पुराइ राख्नै पर्थ्यो। यस्तै नै हो नेपाली जीवन। यस्तै नै हो गाउँले जीवन। कुखुरीकाको आवाजसँगै म आफ्नो आँखा खोल्ने गर्थे। बिहान काम भ्याएपछि वनतिर जाने गर्थे। वनबाट
यो
आएपछि हतार हतार स्कुल जान्थे।
खलन।
यस्तै नै हो नेपाली जीवन।
यो भेग ठ्याक्क उतापट्टि फर्कायो भए मलाई के अनाउँछ लाग्थ्यो, नबुझ्दो देखेको। यता यो उतापट्टि फर्किनु पर्ने कि हामीलाई।
यतापट्टि
यतापट्टि फर्कायो भए।
हुन्छ हुन्छ सुन्नु सर। ल म फ्रुट्सहरू त लिएर आएको छ अलिअलि हामीले।
आलु चाहिन्छ अरे कि?
आलु चाहिन्छ।
सुन्नु सरलाई आलु चाहिँ ल्याउनु पर्ने भयो ल। आलु आलु।
बोसहरू।
काँचो आलु पकाउने।
काँचो आलु, काँचो आलु चाहिन्छ।
जहिले जुत्तामा देखिरहेको हात कटुरो चप्पल लाउँदा
हात्तीलाई।
होइन माथिको तलको चाहिँ
तलको यस्तो हो। ए म नि यतै सुत्छु है, म उता त भित्र है।
ल ल।
मङ्सिर आउँथ्यो, बाली झुल्थ्यो, खेत बाली भित्राइ राख्नै पर्थ्यो। जाड आउँथ्यो, लुगा हाल्नै पर्थ्यो।
पानी चाहिँ अलिक झ्याप्प लिएर
समय बित्थ्यो, हात।
जोड्नै पर्थ्यो। के गर्नु हजुर, पुरै राख्नै पर्थ्यो। यस्तै नै हो नेपाली जीवन, यस्तै नै हो गाउँले जीवन। कुखुरीकाको आवाजसँगै म आफ्नो आँखा खोल्ने गर्थे। बिहान काम भ्याएपछि वनतिर जाने गर्थे। वनबाट आएपछि हतार हतार स्कुल जान्थे। यस्तै नै हो नेपाली जीवन, यस्तै नै हो गाउँले जीवन।
सेफ त फ्रेस हुन्जेलसम्म मात्रै सेफ हो।
आउँथ्यो, पानी
त्यहाँ भएपछि सेफ त त्यही त हो।
मेलापात गर्न जान,
पल्तिर राख्दा आउँछ कि के होला?
दामी आउँछ।
झुप्रो चुइन्थ्यो, छानो छाउनै पर्थ्यो, गाई बस्तु हुन्थ्यो, मारा जानै पर्थ्यो। यस्तै नै हो नेपाली जीवन, यस्तै नै हो गाउँले जीवन।
खोइ जा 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 मुजी भिजा लाडो जा जा भिजा भिजा।
ल जा न जा। यस्ता कस्तो मुजी रहेछ। म अहिले काम गर्नुपर्छ, म आउँछु भने म आउँछु क्या मुजी खाते, म आउँछु, तँसँग आउने नि त मुजी म।
ल now Nishan is gonna dive.
खोइ मुजी हाम्रो बोस नै जाँदैन भन्छ।
Nishan
ए म आउँछु भने आउँछु।
बवाल।
हाम्रो बोस्नै जाँदैन भन्छ।
Nishan is the
खिचिरह हो।
बवाल बवाल बवाल।
बब्बाल। ओ माका रक। निशान जस्तो आर्टी कोही देखेन यार।
देखेन देखेन यहाँ देखेन।
निशान जतिको आर्टी कोही देखिएन मा कसम, कोही देखिएन।
चिसो चिसो या।
ल मा कसम, Nishan is the one. Nishan is the only one.
खोइ प्याक खोइ ओइ उसो
ए प्याक चाहियो प्याक, निशानलाई प्याक।
Nishan,
प्याकले मुजी
give him his pack.
प्याकले प्याकले प्याकले
ए कुटे खाला, फेरि कुटे खाला, एक कुटे खाला नि फेरि।
प्याकले।
आवाजसँगै म आफ्नो
डर हान्दियो यार ड्याजीले यार।
मलाई जानु मन लागिसक्यो क्या त्यो देखेर।
म त पुरै टी सर्टै उयो भयो नि त।
भ्याएपछि
Cheers cheers cheers.
खिचिरह त छ।
के
खिचिरा ओ नै सर, खिचिरा अनि पास गरे हो।
वनबाट आएपछि
म नि
देखा पर्नु कति चाँडो आइपुग्यो जस्तो लाग्यो यार मलाई त।
यस्तै नै हो नेपाली जीवन,
गयो गयो। को हो? सविता हो, सविता सविता।
हो र, म यो ग्लास माझेर आउँछु एउटा।
गाउँले जीवन।
म्यान खोइ भएन खोइ रक्सी
रक्सी ल्याइदिनु पर्यो यार।
निकल पौडी खेल्न नै आउँदैन बिचरा हो। सिकिरह हो, राम्रो सिकिरह हो, राम्रो।
बवाल हो नि, सिक्ने ठाउँ त हो यो।
मेलापात
आइज आइज म
जाडो भएछ आफूलाई, जाडो भएछ आफूलाई। त्यो डर बुढा लागेको जग्गा त्यस्तै मलाई जाडो भएछ।
म कोट लिएर जान्छु। सरस्वती ल्याएछ, अब जानै मन लागेन मैले।
जोइन जोइन दिनु मलाई।
ससेज ल्याएछ मुझे। मजा आउँछ नि ससेज खानु त।
कस्तो नुन ल्यायो
यहाँ नष्ट पर्न।
धेरै मिठो आइटम हो यो त।
हाम्रो निशान sir is swimming over there.
तेरो प्याकै कहाँ गयो?
पौडी खेल्दा हो यो त, म त क्या नपत्याउनु जस्तो लागिरहेको छ नि। अझै नि मैले पत्याएन। ओइ भन्दै छ।
आमा अहिले पो अहिले ओइ भन्न लाग्छ अरे।
उसै होइन
फोटो डिलिट गर्न, अझ डिलिट गर्न, तेरो फोटो खिच्नै मिलेन क्या। पुरानो डिलिट गर्न, पुरानो डिलिट गर्न।
मिल
उसलाई ओइ भन्न लाग्छ अरे। अघि के भने सुने भए,
मिल त मिल
उसलाई ओइ रे,
उसलाई अघि के भने सुने भए अघि, अहिले ओइ भन्न लाग्छ होला।
यहाँ पन्ध्रको डन हो भने।
डन डन Panauti new road
हेर्छ हेर्छ।
Dhulikhel Tundikhel
Kathmandu
Panauti, new road, Banepa, Dhulikhel, Suryabinayak,
Dhulikhel Dhulikhel Tundikhel Dhulikhel Tundikhel
Tinkune
Tinkune, Baneshwar,
Dhulikhel Dhulikhel Tundikhel.
त्यत्रो भनिसकेपछि त धुलिखेल भन्नै परेन होइन?
होइन
रक्सी
आइपुग्छ भनेर त why not.
आइपुग्यो भने त भइहाल्यो, म त अझ बियरै खान्छु त,
अघिको खोइ त अघिको सक्यो हो त, अघिको सक्यो हो सोध न, अघिको सक्यो हो
बियर उसले खान्छ, म
कुन चाहिँ
उसले खान्छ जस्तो लाग्छ बियर त।
सुशान्त लिएर आइदिएछ नि।
के थियो त त्यो मुजी बोतल?
त्यही
खान्छ, त्यसले खान्छ, त्यसले
खै
त्यही थियो छैनको बोतलहरू सोध न।
खान्छ, खान्छ त्यसले।
होला नि त्यो चाहिँ होइन।
हँ?
अब अहिले खोज्नु सुसान आएपछि अब के भन्छ त्यसै होला।
अहिले खोइ यहाँ त म त मुजी फ्रेस भएको मान्छे झाप भइसक्यो यार।
आऊ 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 आऊ, खाना आऊ, खाना आऊ, तातो तातो खाना आऊ।
फेसबुकमा मान्छे झ्याप हुन्छ त,
पौडी खेल्न सिक्यो।
सिकिरहेको तैँले।
सिकिरा हो, त्यही साह्रो आउँदैन।
कुन ब्यारन
हाल न सबै जे त्यो हाल्नु न।
अघि बाँकी थियो जस्तो लाग्यो।
अझ त्यो अर्थ जम्मै भइसकेको छन् मुजी।
कस्तो छ त?
आशिष sir.
जम्मै भ्याइसक्यो ल।
5-6 हजार निकाल्छ।
छैन छैन छैन, आज
होइन होइन, तपाईँ टाइम हान्नु ल।
इनर्जी चाहिन्छ यार अहिले पौडी खेल्नलाई त।
धेरै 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 अहिले म त कामिरहेको
अनि म त चिरिसकेँ, म त चिरेर मैले दुई तिनचोटि हाने। पौडी खेल्न नआउने मान्छे म।
4 फिट राख्यो भयो त।
भइसक्यो अब त्यो त।
चाल्छु।
बन्द गरिदियो, बन्द गर्नु।
बासनासँग साथी छु, बाल बेला बेलामा फोटो हालिरहनु हुन्छ नि त, त्यसमा मैले कमेन्टहरू नि हालेको
हान्दा हो,
Yup.
त्यही भनेर कमेन्टहरू नि गरिरहेको
आएको छ।
Yup.
यहाँ त राख्दैन
1 2 3 go.
मन जाने।
होइन।
1 2 3 go.
भए पनि जे होस्,
Can I go?
Yup.
म हजुरलाई चिनिहाल्छु नि, रामलाई चिन्नुहुन्छ नि होइन हजुरले?
मगाउनु पर्यो, त्यही किन चिन्ने राम सरोज दाइहरूले।
राम सरोज साथी हो मेरो सबै, राम सरोज अनि
हामी एउटै ब्याचको हो। म यहाँनिर आएकोमा सबसे सिनियरै मैले हो अहिले।
बिर्जु चिन्नुहुन्छ नि होइन?
किन चिन्नु यहाँ भर्ने आएकोमा सबसे सिनियरै मै हो भन्नु थियो। अनि
बिर्जु चाहिँ काकाको छोरा हो मेरो।
Oh, pocket.
फेरि हाम्रो
यही थाहा भएर हामी यतैबाट आएको, यहाँनिर थाहा भएर हाम्रो यहाँनिर अस्ति गएर अघि नै गएर सोधेको त्यो आचार्य हाम्रै भानुभक्त हाम्रो कर्नाटकी सरको कर्नाटकी
सुसन भाइ।
सुशान्त भाइ आइरहेछ, सुशान्त आइरहेछ, सुशान्त आइरहेछ।
भाइ बुझ्यौ?
सानो छोडेर सकिन्छ कहिले सुने सुने त ऊ के हुने, म त जति रस्यो नि ऊ वा सुशान्त भइरहेछ।
सुसन भाइ।
मैले अहिले धन्दामा बक्सर प्याक गरेर किने भने म त यहाँ आएर पौडी खेल्नुपर्छ भने म बक्सर किनेको ल त म किन्छु।
मैले लगाइसकेँ पछाडि।
भइहाल्यो
यसले बक्सर पनि लागेको छ क्या, देखा त बक्सर बक्सर देखा त बक्सर बक्सर।
भइहाल्यो।
राम्रो।
ल
निशान।
ल
भयो
भयो।
ल।
बवाल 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 खेल्यो।
बल खेल्यो पुग्यो आजलाई कि छैन?
दाइ हुन्छ।
जोसुकै होस् न मुजी पस्थलीको गाइजहरूलाई स्विमिङ खेल्न नआउनु रहेछ। भन्ने मात्रै मुजी सिँढीमा जहिले हामी जाने डाइभ हान्ने मुजी सिँढीमा जहिले जाने खेल्ने भनेर पस्थली गाइजहरूलाई मुजी स्विमिङै हान्न नआउनु रहेछ। बरु मैले डाइभ हानिसकेँ।
कन्फ्युजन
अनि कन्फ्युजन, सो मच कन्फ्युजन।
हामी छिरेमा खेला होइन है, हामी छिरेमा खेल्ने मान्छे।
अहिलेसम्म एकचोटि दुईचोटि नै हामी
राख्दै गर्दाखेरि
अलिकति
भानुभक्त सरको
खै त साथीहरू।
खाली छैन
यसमा हाल्नु।
हो हुन्छ हुन्छ, त्यसमै हालेर।
अलिकति राखिदेऊ न।
यसमा राख्नुहुन्छ?
हामी अब यहाँको स्टाफ मात्र हो सर। अब यो
ए तपाईँ त हाम्रै सरको अब आफन्त मान्छे, अनि भानुभक्त आचार्य सरको आफन्त मान्छे भनेपछि हाम्रो नि आफन्त मान्छे।
भाइ भाइ
त्यही त हो नि।
कुखुरीकाको आवाजसँगै म आफ्नो आँखा खोल्ने गर्थे। बिहान काम भ्याएपछि वनतिर जाने गर्थे। वनबाट आएपछि हतार हतार।
अघि त ढाड ठोकिरह्यो भने।
यस्तै नै हो नेपाली जीवन, यस्तै नै हो गाउँले जीवन। असार आउँथ्यो, पानी पर्थ्यो, मेलापात गर्न जानै पर्थ्यो, झुप्रो चुइन्थ्यो, छानो छाउनै पर्थ्यो, गाई बस्तु हुन्थ्यो, मारा जानै पर्थ्यो। यस्तै नै हो नेपाली जीवन।
ए त चोपल्ली भन्दा अगाडि चोपल्ल्या सुमितलाई सोध।
त के राति नै पौडी खेला तैँले?
म 4 बजे ट्याक्क लाएर गएँ अनि 5 बजे चोपल्ले ल।
गफ गफ।
सोध्नु होइन त ला।
हो र?
हो भन्दै।
5 बजे चोपल्ल्या क्या यहाँ। सुमितलाई सोध्न। ए सुमित, म कति बजे चोपल्ल्या हालेँ?
अघि एक मिनट।
होइन चोपल्ल्या चाहिँ
बजे सोधे, बजे कति बजे छिरे?
अघि बिहानै।
बिहानै कति?
5 बजे।
5:30 बजे होला।
5:30 त होइन, 7 बजी घाम लाग्यो यहाँ आइसक्यो ल। तर म सँगै हाने मान्छे ए हावा फेरि गर्नुहुन्न क्या, गफ दिइरहेको
अब 4:30 भयो।
केटाहरू सुतिरहेको थियो, थाहा छैन भनेर मारी गफ जोतिरहेको थियो।
तर म कोही चोपल्या थिएँ त।
पहिला चाहिँ हो, तै हो, पहिला तै हो। त्यसपछि निसारे गयो अनि म यहाँ आएँ होइन।
त्यसो भने त उसो हामी त राति नै चोबालेको अनि।
सबभन्दा पहिला त उही हो।
पहिले अनि।
उल्टी सुल्टी हान न यार कोही।
उल्टी नाच टाउको फुट्यो भने अन्तिम
हो या चिप्लिन्छ। यस्तोमा त्यो उयो म्याट हुनुपर्ने के।
पानी। वाटर is everything भन्दा नि
बोतल क्या राख्नु गर्नु है।
त मन्दिरमा नहाल्ने त पर्दैन।
चोपन अहिले के रुगा लगाइदिएको यस्तो नाक रुगा लगाइछ।
यस्तो गऱ्यो भने त लडिन्छ होला होइन?
ठोकिन्छ ल्याम्म लड्न नमिल्ने रहेछ क्या।
पानीले पानीले यसरी ल्याउँछ क्या मान्छेलाई।
म हाम्फाले ढाँटो क्या भने होइन, मेरो हाम्फाले ढाँटो नि।
निशानले चिनिसक्यो पौडी।
ढ्याब्रे माछालाई ढ्याप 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 गर्नु।
त्यो ढ्याट्या गरेन त सकिँदै सकिँदैन। अनि
वेट तेरो बढिसक्यो उसानेको।
उसनको छ नि धेरै, उसन कहाँ 93 हो। अनि
यसो गर्नु, यसो गर्नु, कसैले थाहा नै नहोस् क्या।
सक्दिनँ म, सक्दिनँ हेर।
जिउ हल्का बनाउने हो क्या, यत्तिको छोड्दैन।
त्यही त हुन त हो।
यो माछाले यो मैले चोरायो नि, म समुद्रमा बसेर है, यसलाई म मारिदिइहाल्छु। यसरी आउँछ, अ ढ्याप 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 ढ्याप।
भित्रबाट है त मामा आउनु ल, ल्याउनु है, आउनु ल्याउनु।
के रुमाल भने होइन?
यसरी उल्टो उल्टी यस्तो होइन त।
आफै हुन पर्छ च्यापतिर।
डुब्छ मान्छे, डुब्छ डुब्छ भने ऊ पानी खाइसक्यो तल के खाएको
छैन छैन, खाएको छैन। कस्तो पानी खाएकै छैन नि,
अनि के थुका त्यत्रो पानी आउँछ मुखेर
आइहाल्छ नि।
ढ्याब्रे ढ्याब्राक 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 गर्नु
यो त मैले अघि जुत्ता हालिदिएको थिएँ नि त,
छोड्दै के अन्त
आज पनि झ्यापे होला जस्तो। ल फेरि केले टोक्यो जस्तो भयो कि यहाँ।
यसलाई चाहिँ यसको ज्यान हेर है, अब यसको ज्यान हेर है, यसो ज्यान हेर है।
यता सिकेर यता जानुपर्ने रहेछ
त्यही त्यो अलिक सानो छ।
सिक्नलाई। यिनीहरूले भित्र कार्पेट राखेर बनाएको होला कि नभए आजकल यो ढलान
यो नर्मल चाहिँ उयो मार्बल राखा, मार्बल
मार्बल तर
छैन है कार्पेट मार्बल।
राखा हो।
यिनीहरूले बत्ती सत्ती राखेको रहेछन्, बत्ती सत्ती चाहिँ
यो चाहिँ रातिको लागि होला कि।
होइन, तर बत्ती सत्ती राखेको यो पुरै यार
नहाल्ने होइन,
डरै लाग्छ।
कार्पेट राखेर बलियो हुन्छ कि कार्पेट राखेर
हुन्छ।
यो तेरो यो यो अर्को रियलमा गयो यो यस्तो गर्यो
अब भुइँमा भुँडी हामीलाई दाइहरूले पहिला ढाडमा राखेर सिकाएको हो नि।
हो खोइ उसन दाइ, उसन दाइ सिकाउनु त।
ए माथि
दुईजना दाजुभाइ जस्तो छ, सिक्री पनि होइन, सिक्री पनि उस्तै उस्तै।
स्विमिङको कक्षा हुँदैछ यहाँ। स्विमिङको गुरु हाम्रो उसन हात्ती र सिक्नी बोका।
हात्ती र बोका एउटा
ट्याक्क पछाडि अनि सर्लक्क
हामी पशुथली र पशुपतालय। पशुथली पशुथली आल लाउँदैछन् दुईजना।
पछाडि खेल्ने टक्क
जय पशुपतिनाथ।
जीवन। असार आउँथ्यो, पानी पर्थ्यो, मेलापात गर्न जानै पर्थ्यो, झुप्रो चुइन्थ्यो, छानो छाउनै पर्थ्यो, गाई बस्तु हुन्थ्यो, मारा जानै पर्थ्यो।
एकदम पऱ्यो क्या, जति ज्ञान स्यान पऱ्यो ड्याम बनाएर मैले नि हेरेँ क्या पहिला सुरु मेरो टाउको हान्छ कि हान्दिनँ भनेर क्या।
मङ्सिर आउँथ्यो, बाली झुल्थ्यो, खेत बाली भित्राइ राख्नै पर्थ्यो, चाड आउँथ्यो।
Penalties. हर हर महादेव, शिवमय, शिवानन्द, सर्वानन्द।
कुखुरीकाको आवाजसँगै म आफ्नो आँखा खोल्ने गर्थे। बिहान काम भ्याएपछि वनतिर
त्यतातिर पनि हो, त्यही बाटो भएर चाहिँ आउनुपर्छ।
जाने गर्थे।
Video, video, this is video. Okay.
ल बेलुका भयो।
Jai Shambhu, Har Har Mahadev.
वनबाट आएपछि हतार हतार School जान्थे।
Shambhu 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 Shambhu.
यस्तै नै हो Nepali जीवन, यस्तै नै हो गाउँले जीवन।
Jai Shambhu.
हर हर महादेव।
Focus.
यो मछली आसनमा बस्यो भने कहिले डुब्दैन र के यसरी कलेजोमा
कस्तो? ए
यतिकै पनि डुब्दैन।
ठुकिदिएर हो भने
त्यो सुसाइड यता हेर त तिमी पनि खिचिरहेको छु।
चिप्लेला भनेर डर लाग्यो मलाई। त्यो पछाडिको दिदी जाओस् है, यतिकै बस्यो। दिदी आउनु भयो कि दिदी जानुहुन्छ अनि। है गजब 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 गजब। जय शम्भु शम्भु शम्भु। ओ भयो ल।
रोपनी 5। क्रिस्चियनिटी फार्म डलर लगानी के ठाउँ रे हाम्रो यो ठ्याक्कै यो के रे सिम्पानी नम्बर त 10, हामी पनौती 10।
सिम्पानी। नम्बर 10। यहाँ त
सिम्पानी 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 आयो ल।
हजुर।
सिम्पानी कस्तो लाग्यो त मन्दिर तिमीलाई? सिम्पानी
हेर्नु कसले हेर्नु सधैँ हेरेर हेर न, हेर कुद्दै हुनुहुन्छ नि त, हेर्दा
हेर हेर न, सुसन अब बन्दीप हेर, हामी पनि हेरौँ होइन? हेर्नु दाइ हेर्नु, तिमी नि हेर।
दाइले त हेर्दा मलाई हेर्दिनँ।
के हो?
दाइ पनि खाँदैन, म पनि खान्न, साथीहरू खान्न, हाम्रो केटाहरूलाई थाहा छँदैछ फेरि।
ए
यो उता फुलबारी भन्ने ठाउँ हो, त्यो रिसोर्ट पनि छ ऊ त्यसमा, प्रचण्डे लुकिया रिसोर्ट रे त्यो।
यही मात्रै हो र?
अनि पहिला द्वन्द्वकाल।